समाजमा महिला मात्रै दुखी छैनन्। महिलाका बारेमा लेखिरहँदा केही साथीहरूले सुझाव दिए कि पुरुषका पनि आफ्नै दुख छन्, उनीहरूका बारेमा पनि लेख। महिला बढी पीडित छन् त छन् नै, पुरुषलाई पनि यो सहरिया दुनियाँले खुसी बन्न दिएको छैन। महँगी र अनियन्त्रित व्यवस्थाकै कारण सहरका थुप्रै पुरुषको पीडा पनि यस्तै छ। समयले नेटो काट्यो, सबै चिज फेरिए। देशमा संविधान बन्यो, सरकार परिवर्तनको परम्परा चलिरह्यो, तर सरकारी कर्मचारीहरूको तलब कछुवाको गति झैँ भयो। गाउँघरको भूकम्पले ढलायो। श्रीमती दिनहुँ नयाँ गरगहना र कपडा लगाउन पाइन भनेर किचकिच गर्छे। मन्टेश्वरी पढ्दै गरेकी छोरीको फी महिनाको 10,000 भन्दा बढी आउँछ। सरकारी जागिर छ भन्दै सबैले भाग्यमानी रहेछस् भन्छन्। कतै घुम्न जानु पर्यो, नयाँ फेसन, विवाह, व्रतबन्धन, पार्टी पछि नयाँ डिजाइनका गहना चाहिन्छ श्रीमतीलाई। घरमा बिरामी बुढी आमा पनि हुनुहुन्छ, उहाँको चेक जाँच पनि समय समयमा गरिरहनु पर्छ। यसपटक पहिलेकै कपडा लगाऊ न त भन्दा श्रीमती विदेश गएका आफ्ना साथीहरूको तस्बिर देखाउँछिन्। उनीहरूलाई कति मोज छ, कति घुम्न जान्छन्, नयाँ नयाँ कपडा लगाउँछन्। आफू भने सधैँ घरमा कुवाको भ्यागुतो जस्तो बुढी आमाको स्याहार गरेर बस्नुपर्ने भन्न थाल्छिन्। केही बोल्नै हुँदैन। एक शब्द बोले भने तिमी पनि जाऊ न त विदेश भन्न सुरु हुन्छ। पाल्छु भनेर ल्याएको होइन, आवश्यकता पुरा गर्न नसक्नेले दिनभर अफिस गएर के जागिर खान्छौ? बिडम्बना भनौँ या के? हामी नेपालीहरूको हातमा डिग्री पास गरेको सर्टि्फिकेट र दिनभर मरिमेटी काम गर्दा पनि दैनिक आवश्यकता पूर्ति गर्न मुस्किल छ। जागिर छैन भनौँ भने छ, छ भनौँ भने तलबले श्रीमतीको लवाइ खवाइ पनि पुग्दैन। गाउँमा झल्किएको घर बनाउन मन छ, सहरमा डेरा गरेर बस्दै आएको छु। बुढी आमासँगै छोरी र श्रीमतीका आवश्यकताहरू पूर्ति गर्न मन छ। अफिसर लेभल भए पनि अन्य आम्दानीका स्रोत नभएपछि शुद्ध तलबले नपुग्ने रहेछ। साथीको बुद्धिमा लागेको भए बेलैमा करोडपति बनिसक्थे। विदेश होमिएको भए पनि घरको तला थपिन्थ्यो। आज भत्किएको घर पनि बनाउन नसक्ने अवस्था आएको छ। भ्रष्टाचार गरेरै भए पनि साथीले 3वटा घर ठडाइसक्यो। अहिले मस्त घर भाडाले खान पुग्छ। उसले त भनेकै थियो, सोझो पारामा जिन्दगी चल्दैन। सायद उसलाई पनि मलाई जस्तै समस्या आइलागेर भ्रष्टाचारको बाटो रोज्यो कि। ऊ बेलामा एक्लो ज्यान यति तलब भए पुगिहाल्छ नि भन्ने लाग्यो, तर परिवार भएपछि त्यति तलब छेउन टुप्पो हुँदो रहेछ। जतिसुकै कडा नियम बने पनि भ्रष्टाचार गर्नेको संख्या घटेको छैन। यसरी आवश्यकताहरू पूर्ति गर्न नसकेर नै मानिस भ्रष्टाचारको खेतीमा लाग्छन् र विदेशिन्छन् भन्ने कुरा आज आफ्नै अनुभवले प्रष्ट पार्दैछ। साँच्चै सोझो औँलाले घिउ नआउँदो रहेछ। दुई छाक भए पनि परिवारसँग बसेर खाना खाएको छु। बाहिरी मानिसले मेरो जीवन सुखी देख्छन्, तर म भने दुखी छु। कहिलेकाहीँ सोच्ने गर्छु, जीवन के हो? भौतिक दुनियाँमा मात्र रमाउनु जीवन हो र? यस्तै पीडाबीच पनि पुरुषलाई यही समाजले भन्ने गर्छ, एउटी श्रीमतीको इच्छा पनि पुरा गर्न नसक्ने सरकारी जागिरे। यो लेख लेख्नु भएको थियो सविता सापकोटाजीले, जसको शीर्षक थियो सरकारी जागिरे। तपाईलाई उहाँको लेख कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट सेयर गर्दै जानुहोला। धन्यवाद।